Welcome. आज हामी फेरि एउटा नयाँ कम्पनी एनालाइसिस गर्नेछौँ। कम्पनीको नाम छ हिमालयन रिइन्सुरेन्स भनेर यहाँ लोगो पनि छ र यो थर्ड क्वार्टरको रिपोर्ट हो र यसमा हामी डिटेलमा हेर्नेछौँ कम्पनी कस्तो छ। यदि तपाईँले लगानी गर्नुभएको छ भनेदेखि अब के गर्ने, लगानी गरिराख्ने कि अथवा यसबाट आउट हुने, अथवा तपाईँले यदि गर्नुभएको छैन, तपाईँलाई यदि गर्न मन छ भनेदेखि यो टाइममा यो प्राइसमा गर्न मिल्छ कि मिल्दैन त्यो कुरा तपाईँले थाहा पाउनु हुनेछ। र म लाइभ बस्दाखेरि प्लस म्यासेजहरू पठाइरहनु भएको हुन्छ यो कम्पनीको बारेमा एकदमै धेरैजनाले, त्यो भएर पनि यो कम्पनी म एनालाइसिस गर्न चाहन्छु। र यो हेर्नुभयो भने 82-83 को थर्ड क्वार्टरको रिपोर्ट हो। र कुनै पनि कम्पनीमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भनेदेखि त्यो कम्पनीको भ्यालु तपाईँले थाहा पाउनु पर्नेछ पहिला। यदि कम्पनी राम्रो छैन भनेदेखि तपाईँ जान मिल्दैन, त्यो कुरा याद गर्नुहोला। कम्पनी राम्रो छ, कम्पनी तपाईँलाई दिन सक्छ, कम्पनी लास्ट 3-4 वर्षदेखि अथवा कम्पनी अर्को 3-4 वर्षसम्म कस्तो गर्न सक्छ, तपाईँलाई कति दिन सक्छ, त्यो कुराहरू तपाईँले पुरै थाहा पाउनु पर्नेछ। कसरी थाहा पाउने, के के कुराहरू हेर्ने, त्यो सबै कुराहरू म भन्ने नै छु। यो भिडियो पुरै हेर्नुहोला। प्लस यदि यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालिसे हो। म यसै गरी सोसल मिडियाहरूमा यो कम्पनीहरू कसरी एनालाइसिस गर्ने, बेस्ट अफ the best कम्पनीहरू कसरी पत्ता लगाउने, प्लस तपाईँले वेल्थ कसरी बिल्ड गर्ने अलिकता लङ टर्ममा भनेर म सिकाइरहेको हुन्छु। सब्सक्राइब अथवा फलो, लाइकहरू प्लस कमेन्टहरू गर्न पनि नबिर्सिनुहोला। र मैले भनिहालेँ यो तपाईँको हिमालयन रिइन्सुरेन्सको तपाईँको थर्ड क्वार्टरको रिपोर्ट छ, यो ब्यालेन्स सिट छ, इन्कम स्टेटमेन्टहरू छ, यहाँ के रेसियोहरू छ, जुन रेसियोहरू हामी के गर्नेछौँ भनेदेखि डिटेलमा फेरि पत्ता लगाउनेछौँ। यहाँ मैले एनालाइसिस गरेको छ हिमालयन रिइन्सुरेन्सको यो कम्पनीको। तपाईँले यदि अर्निङ हेर्नु भने कम्पनी के छ भनेदेखि अलिकता लसमा छ। यो टाइममा यो कम्पनीले 59 मिलियन लस गरेको छ। तपाईँले यसको नम्बर अफ सेयरसँग कम्पेयर गर्नुभयो भने यो कम्पनीले 54 पैसा कम्पनीले के गरिरहेको छ, लुज गरिरहेको, जुन तपाईँले मलाई लाग्छ यहाँ पनि भेट्नुहुन्छ होइन। 54 पैसा यसले ब्राकेटमा भनेको कम्पनीले पैसा लुज गरिरहेको छ। प्राइस टु अर्निङ रेसियो हेर्नुहुन्छ भने पनि अलिकता महँगै छ कम्पनीको, किनभनेदेखि कम्पनीले एक त थोरै कमाएको छ र त्यसको माथि पनि कम्पनी घाटामा छ यो टाइममा चाहिँ है त। र कम्पनीको प्राइस हेर्नुभयो भने चाहिँ कम्पनीको प्राइस कति छ भनेदेखि 604 रुपिज छ। मैले 604 लिएको छु र यो रिसेन्ट रिपोर्ट हो। र अर्को पनि हेर्दैछौँ इक्विटी ग्रोथ अब अलिकता घटेको छ। अब यसको मेन अलिकता घट्नु, अब यो घाटामा जानु प्लस अलिकता यो इक्विटीहरू घट्नु, यसको मेन रिजन भनेको चाहिँ कम्पनीलाई जुन अलिकता स्क्यान्डल भएको थियो, मलाई लाग्छ तपाईँलाई थाहा नै छ, त्यो भएर पनि यसलाई 3 महिना चाहिँ ब्यान गरिएको थियो बिजनेस गर्नलाई, नयाँ बिजनेस भन्नु ग्रो गर्नलाई। र अहिले त्यस चाहिँ अलिकता रिलिज गरिसकेको छ त्यो ब्यानहरू, त्यो रेस्ट्रिक्सनहरू। अब अहिले फेरि अब नयाँ रिपोर्ट आउने नै छ अर्को 2-3 हप्तामा, फेरि त्यो हेर्न इन्ट्रेस्टिङ हुनेछ कम्पनी कता जाँदैछ, अझै राम्रो गर्यो कि नराम्रो गर्यो भनेर। तर यो टाइममा जब यो रिपोर्ट आयो यो टाइममा चाहिँ कम्पनी केही समयको लागि चाहिँ अलिकता भनौँ न ब्यान थियो होइन, सस्पेन्सनमा थियो नयाँ बिजनेसको लागि, त्यो भएर पनि यसको इक्विटीहरू प्लस तपाईँको भनौँ न इन्कमहरू अलिकता इम्प्याक्ट परेको देखिन्छ है त। रिटर्न अन इक्विटी फेरि नेगेटिभ छ, नम्बर पनि कम छ प्लस यो नेगेटिभ छ, यो पनि अलिकता नराम्रो नै हुन गयो। यसलाई तपाईँले अलिकता कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है त। यो सबै कुराहरू के छ भनेदेखि अलिकता नेगेटिभ देखिन्छ। नेटवर्थ हेर्नुभयो भने यसको कति छ भनेदेखि 150 छ, जुन नराम्रो छैन, त्यो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। मेरो विचारमा यहाँ तल तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, यहाँ 150 लेखेको छ है त। अब फेरि हेर्दैछौँ डिभिडेन्ड यसले अलिकता दिएको छ होइन, डिभिडेन्ड यसले तपाईँले कति पाउनुहुन्छ, 0.78 पाउनुहुन्छ भनेदेखि टोटल एसेट्स पर सेयर 237 तपाईँले पाउनुहुन्छ। यो पनि एसेट्स पनि ग्रो गर्नु अथवा ग्रो भइराख्नु राम्रो हुन्छ। जुन कम्पनी ग्रोइङ छ त्यसमा तपाईँ जाने हो, जुन कम्पनी तपाईँको बिजनेसहरू ग्रो गरिरहेको छैन, कम्पनी अझै घटिरहेको छ, त्यो कम्पनीहरूतिर जान मिल्दैन। प्राइस टु बुक भ्यालु अलिकता महँगो देखिन्छ होइन, तपाईँको कति छ भनेदेखि 150 छ, त्यो भएर पनि अलिकता महँगो चाहिँ देखिन्छ। रिटर्न अन एसेट्स पनि नेगेटिभमै छ, त्यो पनि मैले रातो लगाइदिएँ भनेदेखि सल्भेन्सी रेसियो चाहिँ राम्रै छ। यसको कम्पनी चाँडै नै तलमाथि हुने जस्तो चाहिँ देखिँदैन, किनभनेदेखि यो तपाईँको स्पेसल्ली भनौँ न इन्सुरेन्समा मलाई लाग्छ 1.5 भन्दा माथि भयो हुन्छ, यो चाहिँ होइन वे माथि 352 छ, त्यो भएर चाहिँ सल्भेन्सीमा चाहिँ भनौँ न कम्पनीमा केही तलमाथि हुने जस्तो चाहिँ लिक्विडिटीमा चाहिँ त्यस्तो केही देखिँदैन। अब यसो हेर्नुभयो भने तपाईँले अब डिसिजन गर्नुपर्ने हुन्छ यो कम्पनीमा लगानी गर्ने कि नगर्ने भनेर, अथवा गर्नु भएको छ भने पनि अब मैले के गर्ने भनेर तपाईँको क्वेसन हुनसक्छ। अब त्यसको लागि चाहिँ म के भन्छु भनेदेखि तपाईँले यसरी ग्राफ हेर्नुभयो भने अब यो कम्पनी अलिकता घटेको पनि छ, किनभनेदेखि अलिकता स्क्यान्डलहरू भइरहेकै छ जुन मैले भनिहालेँ हैन। कम्पनीमा अलिकता तपाईँको भनौँ न बिजनेसहरू अलिकता सस्पेन्सनमा परेको थियो। अब तपाईँले यदि गर्नु भएको छैन भनेदेखि चाहिँ मलाई लाग्दैन तपाईँले गरिहाल्नुपर्छ भनेर, किनभनेदेखि कम्पनी अलिकता लसमा छ, कम्पनी अलिकता लसमा छ, प्लस कम्पनीलाई अलिकता ग्रो गर्न अझै टाइम लाग्छ जस्तो लाग्छ मलाई। तपाईँले यदि लगानी गर्नु भएको छैन भनेदेखि गरिहाल्नु चाहिँ पर्ने होइन। यदि तपाईँले गर्नु भएको छ भनेदेखि चाहिँ अब तपाईँले राइट प्राइसमा एक त किन्न जरुरी छ। यो जुन प्राइस छ अहिलेको रिपोर्ट अनुसार चाहिँ यो अलिकता महँगो नै छ, एक त नेगेटिभमा छ प्लस महँगोमा छ। मैले यसको अरू इयरको पनि, अरू वर्षको पनि, यो सेकेन्ड क्वार्टरको रिपोर्ट हो होइन, यो चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट हो। सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ कम्पनी फाइदामै छ, कम्पनी फाइदामै छ। अब प्राइसमा चाहिँ अलिकता महँगो हुनसक्छ तर कम्पनी नराम्रो चाहिँ छैन है त। तर यो क्वार्टरमा आएर चाहिँ कम्पनी अलिकता लस भएको छ यो बिजनेस रेस्ट्रिक्सनहरूले गर्दाखेरि। तर तपाईँले यदि लगानी गर्नुभएको छ र राइट प्राइसमा किन्नु भएको थियो भनेदेखि चाहिँ मलाई लाग्दैन तपाईँले बेचिराख्नुपर्छ भनेर। अब फेरि नयाँ रिपोर्ट आउँदैछ, फेरि हेर्न इन्ट्रेस्टिङ हुनेछ कम्पनी कतातिर गइरहेको छ, म्यानेजमेन्टले कस्तो पर्फर्मेन्सहरू गर्न सक्छ भनेर। तर तपाईँले यदि गरिसक्नु भएको छ भनेदेखि चाहिँ अहिले नै तपाईँ अत्तालिहाल्नु चाहिँ पर्दैन। र धेरैजना मसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ, सर तपाईँलाई कसरी कुरा गर्ने, तपाईँसँग कसरी म्यासेजहरू गर्ने भनेर। यो हाम्रो वेबसाइट हो है त, chalisetraining.com। म यसै गरी डिफ्रेन्ट भिडियोहरू बनाइरहेको हुन्छु। मेरो युट्युब च्यानल श्याम चालिसे भनेर, श्याम चालिसे भनेर पनि खोज्न सक्नुहुन्छ। र तपाईँ मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि यहाँ दुईवटा वाट्सएप नम्बरहरू छ, भाइबर नम्बरहरू छ। संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि मलाई वाट्सएप नभए भाइबरहरू गर्न सक्नुहुन्छ। र म र मेरो टिम तपाईँलाई हेल्प गर्न एनी टाइम रेडी छौँ। र जुन एनालाइसिसहरू मैले गरेँ, जुन एनालाइसिसहरू तपाईँले गर्नुपर्ने हुन्छ, जुन सिक्नुपर्ने हुन्छ, लाइफमा एकचोटि चाहिँ तपाईँले सिक्न एकदमै जरुरी छ। त्यो चाहिँ म केमा सिकाउँछु भनेदेखि यो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा म सिकाइरहेको हुन्छु। यो ट्रेनिङ पनि धेरैजना एकदमै डिमान्डमा छ। यो हाम्रो ट्रेनिङमा एभ्रिडे तपाईँको 15-20 जनाभन्दा बढी जोइन गर्नुहुन्छ, तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ 7000 छ। क्युआरहरू यहाँ छ, तपाईँसँग कन्ट्याक्ट गर्न मन लाग्यो तपाईँलाई भनेदेखि पनि तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि चाहिँ यति नै। फेरि म अर्को भिडियोहरू लिएर आउने नै छु। डिटेलमा अरू कम्पनीहरू पनि एनालाइसिसहरू गर्ने नै छौँ। कुन कम्पनी अब मैले फेरि एनालाइसिस गर्नु पर्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोला। प्लस यो भिडियोमा एउटा लाइक, सब्सक्राइब पनि गर्नुभयो होला, सेयर पनि गरिदिनु होला। I'll see you again. Take care. Thank you so much है त।